हेलो नमस्कार सेवारो, म रेबिका लिम्बू अनि welcome my Stella Maden YouTube channel.
मलाई पनि देख्नु।
अनि नै तिमी देखिनु हुँदैन ल। अनि आज चाहिँ मैले हल्का मेकअप गरिरहेको छु होइन। आज चाहिँ के को लागि तयारी भन्नुहुन्छ भने आज चाहिँ म चाहिँ दिदीसँग होइन, दिदीसँग
मलाई मम्मी, मलाई पनि दिनु न।
कहाँ भने ठ्याक्कै कहाँ भन्नुहुन्छ भने म चाहिँ सुकेटार जाँदैछु। अनि थोरै आफै निकालेर लगाउनु।
मम्मी, मलाई पनि।
अनि मलाई चाहिँ दिदीले चाहिँ जहिले तिमी चाहिँ एकदम के नलगाई एकदमै के भएर हिँडेको त्यस्तो भनेर गाली गर्नुहुन्छ। अनि त्यही भएर म चाहिँ मेकअप गरेको हल्का होइन। दिदीले चाहिँ एकदम मेकअप गरेर हिँडेर राम्री भएर हिँडेको मन पराउनुहुन्छ। आफूलाई चाहिँ फेरि त्यस्तो अलिक लाग्दैन खोइ के भएको होइन, न बुढी भइया हो न के भयो, मलाई चाहिँ त्यस्तो मेकअप गरेर हिँड्न खासै रहर लाग्दैन।
बाजे, यी हेर्नु मलाई।
अनि मलाई चाहिँ म चाहिँ मेकअपै गर्दिनँ र हातले दिइराखेको छु होइन, नत्र त यो यस्तो लगाउने पनि त्यो ब्लेन्डर हुन्छ। तर म चाहिँ खासै मेकअपै गर्दिनँ र पनि यसो कहिलेकाहीँ अझ फेरि बाइकमा हिँड्दा त हावाले अनुहार बिगार्छ भनेर सबैले भन्नुभयो। अनि त्यही भएर म चाहिँ अलिअलि यहाँ बाथरुमको अगाडि क्रिम लगाइरहेको छु। अलिक सेती भएँ कि आफूले के गर्नु, अनुहार मात्रै सेतो बनाएर घाँटीमा पनि लगाइदिने हो, यत्तिकै परेर घाँटीमा पनि लगाइदिने हो। के गर्नु, माथि अनुहार चाहिँ सेतो, घाँटी चाहिँ एकदम कालो होइन। अनि
मम्मीले के ल्याउनु भयो?
हल्का सेतो सेतो बनाऊँ न त भनेर हो। मैले चाहिँ मेकअप गरिसकेको छु हल्का होइन, खासै राम्रो गर्न चाहिँ आउँदैन, त्यही पनि आज चाहिँ मैले थोरै मेकअप गरेको छु। नत्र कुनै भिडियोमा हजुरहरूले मेकअप गरेकै देख्नुहुन्न क्या, यसरी आइब्रोहरू कोरेर हिँडेको देख्नुहुन्न। अनि आज चाहिँ मैले चाहिँ थोरै आइब्रो पनि कोरेको छु, लिपस्टिक पनि लगाएको छु। अनि अब लुगा लाउँछु है त। फाइनली रेडी भइसकेको छु, कस्तो लाग्यो होइन। अनि दिदी चाहिँ रेडी हुँदै हुनुहुन्छ। अब चाहिँ म चाहिँ एकदम रेडी। अब मेरो कपाल छोडेर चस्मा लाउनु मात्रै बाँकी छ। फाइनली हामी चाहिँ रेडी भइसक्यौँ होइन, दिदी पनि रेडी भइसक्नु भयो, म पनि रेडी भइसकेँ। अब हामी चाहिँ घरबाट हिँड्यौँ होइन। अब हेरौँ हिँड्दै जाँदाखेरि हामी कहाँसम्म पुग्छौँ। हाम्रो जाने ठाउँ चाहिँ हाम्रो सुकेटार हो होइन। दिदी पछाडि आउँदै हुनुहुन्छ। अनि अब गएको ठाउँ ठाउँमा म भिडियोहरू बनाइ नै रहेको हुन्छु। हामी चाहिँ तयारी भइसकेको छौँ होइन। अब घरबाट हामी चाहिँ हिँड्यौँ है त। ब्याग।
पुग्यौँ। दिदी चाहिँ अगाडि गइसक्नु भएको छ अनि म चाहिँ पछाडि पछाडि गइरहेको छु होइन। अनि यहाँ चाहिँ मलाई चाहिँ एकदमै रमाइलो लाग्यो होइन। यो ठाउँमा हामी अलिक अगाडि जानुपर्ने रहेछ, तर हामी अलिक ढिलो गएछौँ, एक दुई दिन अगाडि भनौँ न। एकदमै फुलहरू कस्तो मजाले फुलिरहेको थियो होइन। अहिले तपाईँहरूले भिडियोमा देखि नै हाल्नुहुन्छ। अनि हामीले चाहिँ यहाँ एकछिन यसो वरिपरि घुम्यौँ होइन। अनि त्यस पछाडि एकदमै मैले चाहिँ यहाँ चाहिँ एकदमै रमाइलो लाग्यो, किनभने यो ठाउँमा पुग्दा चाहिँ एकदम ताप्लेजुङ बजार चाहिँ यस्तो राम्रो देखिने होइन। अनि त्यहाँबाट रमिता हेर्दा चाहिँ मलाई एकदमै मजा आएको थियो। अब चाहिँ तपाईँहरूले तलको सिन पनि देख्नुहुनेछ। वाह, हेर्नुहोस् त, तर मौसमले अलिकति साथ दिएन है।
ओहो, हुस्से लागेर नि दिदी।
हेर्नुहोस् त, मौसमले चाहिँ राम्ररी साथै दिएन। मौसम चाहिँ अलिक क्लियर भएको भए चाहिँ अझै क्लियर आउँथ्यो होइन। यो बजार चाहिँ मैले चाहिँ जुम तानी तानी देखाइरहेको छु।
यो भानु स्कुल कहाँ पो यो त? होइन हौ,
अनि यहाँ मेरो श्रीमानले पढाउने स्कुल चाहिँ कहाँ हो, भानु स्कुल भन्दै हेर्दा त
यो त उयो
भानु स्कुल त कहाँ पो छ हौ?
अन्तिममा त अलिक
उयो क्या त्यो ग्राउन्ड
ए ऊ पर त्यो भानु।
यता ऊ पर रहेछ कि। अनि मैले अलिक जुम तानेँ त्यो ठाउँमा चाहिँ। अनि हेरेर त्यहाँबाट हामीले चाहिँ एकदमै आनन्द आयो है। तर अझै मौसम क्लियर भएको भए सायद अझै राम्रो फिल हुन्थ्यो, रमाइलो फिल लाग्थ्यो हामीलाई।
ल,
अनि यहाँ चाहिँ निङमा
निङमा छोर्लिङ बौद्ध गुम्बा
छोखोर्लिङ बौद्ध गुम्बा लेखेको छ। अनि यो चाहिँ ओह्रालो झर्ने सिँढी हो, तर हामी चाहिँ बाइकमा गएको थियौँ। अनि यहाँबाट चाहिँ मैले भिडियो मात्रै बनाएँ। त्यस पछाडि चाहिँ एकदमै सिन हामीले हेरिरह्यौँ होइन। अनि सायद यो त ताप्लेजुङ बजार होइन जस्तो देखिने क्या त्यहाँ माथिबाट गएर हेरेपछि चाहिँ। अनि एकदमै रमाइलो भयो। अनि त्यस पछाडि चाहिँ हामीले यसरी भिडियो चाहिँ बनाइरह्यौँ। अनि एकदमै होइन मौसमले साथ नदिएर मात्र हो, नत्र वारिपारिको डाँडाहरू यस्तो राम्रो आउँथ्यो। अनि त्यस पछाडि चाहिँ हामीले फुल फुलेको देख्यौँ पर, कस्तो राम्रो फुल रहेछ है। तर हामी अलिकति आउन चाहिँ ढिलो भयो, नत्र चाहिँ अझै मजाले फुलेको हुने थिएछ फुल चाहिँ होइन। फुलेर पनि यो चाहिँ अलिक झर्न थालिसकेको थियो। धनियाँहरू पनि रोपिराख्नु भएको थियो। अनि यो चाहिँ कस्तो रमाइलो फुल। अनि मैले चाहिँ एकदमै मजाले भिडियो बनाएँ। अनि त्यस पछाडि चाहिँ भर्खर रोपेको बिरुवाहरू, फुलको बिरुवाहरू पनि थियो।
रहेछ नि दिदी होइन?
मलाई चाहिँ कस्तो चोरेर ल्याम ल्याम लाग्यो, तर हुँदैन भन्नुभयो दिदीले। अनि गुम्बाको हुँदैन, होस् नलैजाऊ भन्नुभयो। त्यही भएर मैले चाहिँ टिपिनँ, नत्र मलाई चाहिँ हाँगा भच्याएर ल्याउने मन लागिरहेको थियो कि। अनि त्यही भएर यस्तो राम्रो फुलहरू देख्दा चाहिँ मलाई चाहिँ गमलै बोकेर कुदौँ कि चोरेर लैजाउँ कि जस्तो भएको थियो। अनि त्यही भएर अनि मैले चाहिँ एकदम फुलहरूको भिडियो चाहिँ मन परेर एकदम धेरै बनाएको छु। वाउ, कस्तो राम्रो फुल, मनै आनन्द आउने क्या यो फुल हेरेर त। यस्तो कलर कलरको फुलहरू छ, तर मलाई फुलहरूको नाम चाहिँ ठ्याक्कै आएन होइन। तर एकदमै बिरुवाहरू पनि कति धेरै रोप बनाइराख्नु भएको थियो त्यो रोप्नको लागि। अनि अब यसरी हामीले चाहिँ यहाँ भ्रमण गरिसक्यौँ।
हामी गएको भिडियो चाहिँ बनाउनु पर्यो नि
अब भने चाहिँ हामी निस्किन्छौँ। अनि तर मैले चाबी चाहिँ फेरि पर फुल भएको सिँढीमा छोडिराखेको छु।
दिदी।
अनि फेरि माथिसम्म भिडियो बनाउँदै त गएँ, तर मैले फर्केर फेरि चाबी ल्याएर मात्रै गयौँ।
कि ल्याइनँ हौ मैले। यहाँ तपाईँको उसले भएन नि त।
लगभग हामी चाहिँ अब सुकेटार पुग्नै आँटेको थियौँ। अनि हामी चाहिँ सानो पाथिभरामा पुगेर सानो पाथिभरा मुनि पुग्यौँ। अनि त्यसमा चाहिँ अब हामी भिडियो बनाउँदै जाऊँ भनेको दिदीले भित्ता साइड मात्रै देखाउनु भएछ थोरै अलिकति चाहिँ। अनि अगाडि अब चाहिँ यस्तो गाडी प्याक थियो, यस्तो गाडी आवत जावत यति धेरै थियो होइन। त्यो अहिले अब पाथिभरा डाँडाको आवत जावत सिजन चाहिँ एकदमै बढिरहेको रहेछ। अनि त्यही भएर एकदमै भिड थियो गाडीहरू होइन। अनि यता उँभोपट्टि जाने अलिक परतिरबाट हो।
सानो पाथिभरा आउँछ। अनि यहाँ चाहिँ मैले चाहिँ ढोगिराखेँ। अनि हामी चाहिँ फेरि उतै गयौँ। अनि यसरी जाँदै गर्दा गाडीहरू चाहिँ यति हेर्दा हेर्दै भिडियो बनाउँदा बनाउँदै हामी त सुकेटारको गेटमै पुगेछौँ, welcome भन्ने ठाउँमा। अनि त्यहाँबाट हामी चाहिँ सुकेटार छिर्यौँ होइन। अनि यहाँ चाहिँ एकदमै डाँडा पाएको पाथिभराको सिजन, डाँडा जाने सिजनले चाहिँ एकदमै भिड थियो मान्छेहरूको, गाडी पनि यति धेरै प्याकका प्याक थियो है। अनि यो यहाँ चाहिँ भिडियो बनाइराख्नु भएको छ दिदीले, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद यति राम्रो भिडियो बनाइदिनु भएकोमा चाहिँ होइन। अनि त्यस पछाडि हामी चाहिँ सिधै गयौँ अगाडि नै, हामी अब बढेर जान्छौँ। अनि हामी चाहिँ ठ्याक्कै होइन, यहाँनिर चाहिँ के लेखेको छ भने त बाटो निर्माण भइरहेको छ निषेध भनेर भन्छ त बा। अनि र पनि हामी छिर्यौँ, उतै गयौँ गयौँ है। अनि पर त साँच्चै नै बाटो निर्माण गरिरहेको रहेछ, तर मैले चाहिँ त्यहाँ ठ्याप्पै रोकेँ एकछिन होइन। अनि सोधेर चाहिँ जान मिल्छ भन्दा जानुहोस् भन्नुभयो उहाँहरूले। अनि हामी चाहिँ फेरि अगाडि नै गयौँ।
म चाहिँ अलिक छिटो कुद्छु है दिदी।
यहाँ चाहिँ यो कति राम्रो फुल फुलिरहेको थियो। अनि मैले चाहिँ भिडियो बनाउन मन लाग्यो र बनाएँ होइन। अनि यसरी चाहिँ अनि हामी उतै गयौँ। अनि हामी चाहिँ यो चाहिँ सुकेटार रिसोर्ट भन्छ। अनि हामी चाहिँ यता आउँदापट्टि उँधो छिर्नुपर्छ। अनि यता आउँदो छिरेर मैले चाहिँ यहाँ रिसोर्ट वरिपरि सबै भिडियो बनाएको छु। यहाँ चाहिँ पहिला पानी हुन्थ्यो कि पोखरी हुन्थ्यो, अहिले चाहिँ तर सुकेको रहेछ, मलाई अचम्म लाग्यो। फुलहरू चाहिँ एकदमै मजाले फुलिसकेको थिएछ, तर पनि अलिअलि चाहिँ थियो होइन। अलिक अगाडि एक दुई दिन केही दिन अगाडि गएको भए चाहिँ पक्का यो राम्रो फुलमा हामीले फोटो खिच्न चाहिँ पाउने थिएछौँ। अनि म चाहिँ ठ्याक्कै यता घुमेर पर पुगेको है, दिदी हुनुहुन्न। अनि म चाहिँ कहाँ जानुभएछ भनेर छक्क परेर वरिपरि खोज्दै गर्दा त उहाँ पनि मलाई पछि पछि पछ्याएर आइराख्नु भएको छ कि, हेर्दैछु खोज्दैछु। अनि मैले चाहिँ हाम्रो ताप्लेजुङको सुकेटारको एयरपोर्ट को पनि भिडियो बनाएँ होइन, तर हुस्सेले गरेर खासै केही राम्रो देखिएन। जति सक्दो राम्रो बनाउने, भिडियो राम्रो बनाउने कोसिस चाहिँ गरि नै रहेको थिएँ। अनि त्यस पछाडि चाहिँ ऊ परको डाँडा चाहिँ लभ डाँडा रे नि त, थाहा थिएन मलाई त, दिदीले भन्नुभएको। पनि एकदम कम भइसकेको थियो।
फर्केर नि हेर्ने यता, फर्केर हेर्ने, त्यता आउनु अब हिँड्दै।
अनि त्यस पछाडि चाहिँ हामीले एकछिन भिडियो बनायौँ, फोटोहरू खिच्यौँ होइन। मैले दिदीको बनाइदिएँ, अनि दिदी हजुरले चाहिँ मलाई मेरो भिडियो बनाइदिनु भयो। अनि हामी चाहिँ यत्तिकैमा फर्क्यौँ, फर्केको भिडियो चाहिँ हामीले बनायौँ न। अनि एकैचोटि हामी चाहिँ कफी हाउसमा आइपुगेपछि भिडियो बनायौँ। कफी हाउस आयौँ अनि हामीले चाहिँ त्यहाँ खाजा खाने निर्णय गऱ्यौँ। हामीले अन्त कतै पनि खाएको थिएन। अनि यहाँ हामीले खाजा के खायौँ भन्दाखेरि मैले चाहिँ अर्डर गरिसकेँ अघि नै। अनि अब यहाँ चाहिँ हाम्रो खाजा आइपुग्छ कि ठ्याक्कै। सुरुमा चाहिँ मैले के अर्डर गरेँ भने मोमो गरेँ, पोर्क मोमो अर्डर गऱ्यौँ। अनि त्यस पछाडि अनि एकदमै भोक लागिसकेको थियो। मोमो आएपछि चाहिँ मैले मोमो खाएँ होइन। सायद भोकले पनि होला, दिउँसोभरि डुलेर केही नखाइएको थियो, त्यही भएर एकदमै मिठो लाग्यो क्या। अनि एकदमै मिठो। उस साइडबाट चाहिँ दिदीले देखाइराख्नु भएको छ, मिठो छ मोमो भन्दै हुनुहुन्थ्यो दिदीले पनि। त्यस पछाडि सुकुटी आइपुग्यो अनि साइडमा चाहिँ दिदीको चिया हो त्यो चाहिँ। अनि मैले चाहिँ कोल्ड कफी लिएँ। अनि त्यस पछाडि चाहिँ पानी एकदमै ठुलो पऱ्यो होइन। अनि हामी चाहिँ एकछिन त्यहीँ रेस्ट गऱ्यौँ, बस्यौँ, गफ गऱ्यौँ दिदीसँग। अनि पानी एकदमै ठुलो पऱ्यो। अनि त्यस पछाडि पानी रोकिएर मात्रै जानुपर्छ है भनेर हामीले चाहिँ रेनकोट पनि बोकेको थिएन बाइकमा। अनि त्यही भएर हामीले चाहिँ एकछिन गफ गर्दै बस्यौँ। त्यस पछाडि चाहिँ बाहिर पानी ओभाइसकेको थियो। अनि हामी चाहिँ अब चाहिँ जानुपर्छ है भनेर भन्यौँ। त्यस पछाडि मैले चाहिँ बिल तिर्नतिर लागेँ। अनि दिदीले चाहिँ फेरि ठ्याक्कै भिडियो बनाइदिइराख्नु भएको रहेछ। अनि मैले चाहिँ बिल तिरिसकेर चाहिँ त्यहाँबाट चाहिँ हामी अब निस्किन्छौँ। त्यस पछाडि दिदी जाऊँ भनेको, म त हिँड्दै आउँछु आर्मी क्याम्प अगाडिसम्म, तिमी त्यहाँ गएर मलाई पर्ख भनेर उहाँले चाहिँ भिडियो बनाइदिन्छु भन्नुभयो। अनि भिडियो बनाउनु भयो उहाँले चाहिँ। अनि त्यस पछाडि म चाहिँ अगाडि बढ्छु अब।
2064।
यहाँ हामी पुग्दा चाहिँ रिमरिम भइसकेको थियो। म चाहिँ अगाडि गइसकेको थिएँ, तर दिदीले चाहिँ भिडियो बनाइदिँदै आउनुभएछ। अनि झमक्कै बत्ती पनि बल्न थालिसकेको रहेछ, सबैतिर पानी पनि पुरा पर्न थालिसकेको थियो क्या। यहाँ छिपछिपे बाक्लो खालको पानी, एकदम भिजिने खालको पानी परिरहेको थियो।
त आएकै।
र पनि दिदीले चाहिँ भिडियो बनाउँदै आउनु भएछ। यसमा चाहिँ म चाहिँ ऊ माथि बसिरहेको छु, दिदीलाई पर्खिरहेको छु।
मर्गली हम त उयो माथिमा गएर बस। लु भयो।
यहाँसम्म आइपुग्दा चाहिँ पानी एकदम बाक्लो पर्न थालिसकिरहेको थियो, एकदम हामी चाहिँ भिजिसक्यौँ। त्यस पछाडि हेर्नु न बाटोमा पानी यति पऱ्यो कि हामीलाई त लुत्रुक्कै बनायो है।
बढ्यो। 1
अनि त्यसमाथि फेरि साँझमा गाडी चलाउनु पर्ने, पानी यो रोडमा देखिया चाहिँ छैन, तर यहाँ खोल्सा बगे जस्तै पानी बगिरहेको थियो क्या यो रोडमा। र पनि बिस्तारै स्लोली आयौँ दिदी र म चाहिँ पुरा डराइराख्नु भएको थियो, बुहारी चिप्पाल छौ है, चिप्पाल छौ, बिस्तारै बिस्तारै भनिराख्नु भएको थियो।
एकदम ओह्रालोमा पनि मेरी जसरी मेरी आमै नै हुन्छ।
म चाहिँ नआत्तिनुहोस् दिदी, नडराइ बस्नुहोस्, केही हुँदैन भन्दै मैले चाहिँ गाडी चलाइरहेको थिएँ।
मेरी आमै नि चाहिँ नआउँछ है ल। फेरि यो पनि यतै जाने रहेछ।
एकदमै ठुलो परेर भिडियो बनाउन सकिनँ हामीले चाहिँ यहाँबाट चाहिँ।
आफ्नै।
अफ गरिदिनु दिदी तपाईँको। लुथ्रुकै भिजेर आइयो।
अघि हिरोनी भएको भएर।
अघि चाहिँ हिरोनी भएर कुदाइरहेको थियौँ, हेर्नु न प्यान्टहरू सबै लुथ्रुकै भिजेरै लुथ्रुकै भिजेर हेर्नु त, मेकअप पनि यही पानीले धोइहाल्यो। हेर्नु त आमामा, यी सबै चिसो पानी चाहिँ एकदम ठुलो परिराखेको छ। हिँड्दा चाहिँ पानी परेको थिएन, तर हामी बिच बाटोबाट पानीले भेट्यो। रेनकोट पनि बोकेको थिएन, त्यही पनि केही छैन। तपाईँहरूलाई हाम्रो भिडियो आजको भिडियो कस्तो लाग्यो होइन, एकदमै माया गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएको छ भने यदि सब्सक्राइब चाहिँ गर्नु नभुलिदिनु होला प्लिज होइन। भन्दै आजलाई चाहिँ बाई।